रातै पाएको भन्नु न।
आमामा, कालो पाएको कहाँ रातो छ यो?
यसलाई रातो त भन्छ मासु कालो हुन्छ त नि, कालो पाएको भन्दा त फेरि हाँस्छ नि।
तिमी पनि झुट बोल्ने। यो कसरी कुन एङ्गलमा रातो छ ल भन त बसन्ती।
त्यो भलकमा चाहिँ तपाईँको कालो देखेको त रातो देखिरहेछ।
ल अनि यसले चाहिँ मुखमा हालेको हाले गर्छ, त्यो काट्दै पछि मुख चलेको चलेको गर्छ त नि।
होइन, मुखमा त हाल्ने तर हड्डी सड्डी चाहिँ जम्मै निल्ने पो।
अनि त्यो कसरी छाड्छ क्या त्यो मुखले? यता हेरेर कान्छ, मेरो मुखै चेक नगरेर नहुने भयो क्या। यसले त डुबाउने रहेछ क्या यसले त।
भलकमा
ओहो,
ऊ सबै पैसा हुन्छ।
बाँड्दैन। बाँड्दैन उ त्यो।
दुईवटा परिया त अहिले त एउटा जति मात्रै पो देखिन्छ त। ल के पारा पर हौ भाइ?
कहाँ परेको जुन त पोड्का खा।
ए
हामी चाहिँ उठेर हिँडिसक्यौँ, ऊ त चिमचिम गर्दै फुफु फुक्दै खाँदै खाएर
छ्या,
अन्त नि ले न यहाँ।
अहिले सुहाएर दिन्छु म एकछिनमा पैसा।
एकछिन ले त यहाँ।
त्यसरी उ गर्यो केटाकेटीहरू
कति 500 रुपियाँ जोडी पो पर्छ त।
परेवा 300।
अँ?
मरिसकेको त त्यतिकै हुन्छ।
उडेको टाइम लाग्छ समात्नु।
मरेपछि पैसा कसले हाल्छ?
खाइदियो पऱ्यो।
कहाँ पोल्छ हौ भुट न।
जाँड हो कि निगार हो दाजु?
90, 93, 94 दिनमा आज खाएको।
किन अनि छोडेको मान्छे किन खानु?
पाइल्सले खानु हुँदैन भने त आज खाइदिनु।
ए यस्तो त नि कहाँ मुख बार्नुपर्छ नि त।
मैले भनेको त्यो
आमा छोरीलाई पुग्छ बाबाले?
अँ।
आमा छोरीले राख न।
यो पैसा राख त, किन भन न, यो
हो त अनि साँच्ची।
हजुर।
परिया त एकजनाको मात्रै चल्दैन, सबैको चल्छ नि त नि। तिमीलाई घाटा भयो त।
लु लु, भरे पकाएर खाऊ आमा छोरी।
एउटा चाहिँ पोल्छु ल।
होइन, सबै पोल्न पोल्दा त दुइटै पोल, दुइटै पोल्न
किन बेच
होइन, कि त नपोले दुइटै नपोल्नु, भरे आमा छोरी
यिनी खाने हो। मैले त
चम्ची नै भेटेन बनाउनु के रहेछ बनाउनु त।
होइन, उयो नपोल्नु नि त, भरे आमा छोरी पकाएर खानु नि त।
अम्ला नहालेर हात तेरिका हो।
लु लु, भइहाल्यो।
अम्ला ढिलाउनु।
पोल्न सबै यहाँ क्लियर गरिसकेको छ सबै क्या, सबैले खाने हो नि त त्यो परिवार।
हो।
होइन हौ, भरे आमा।
आमा एक्लै खाने होइन, कसैले पनि खाने होइन यो
के हो दाजु, च्यापुमा हात लगाएर बस्नुभयो त?
पर्यो।
के
भोकले हो क्या?
परेवाको मिटिङ हुँदैछ नि।
के भन्नुहुन्छ भन्नुहुन्छ।
ए परेवाको मिटिङ।
परेवाको मिटिङ हुँदैछ।
परेवा काण्ड पो आइपऱ्यो।
बोल्न खान
ल बहिनीहरू तगडा छ क्या।
भलकमा निकाल्नु न परेवा काण्ड। ए यो
ल परेवा काण्ड आयो है, परेवा काण्ड।
हुन्छ,
3 महिना 3.5 महिनामा
हुन्छ हौ।
पोल्न आफै के
खाएँ मैले जाँड आज।
अनि परेवा चाहिँ पोलेको रहन्छ अघि?
पोल्नु कि उयो गर्नु? पऱ्यो, पोलेर राखेको थियो नि, अनि फेरि पोलेर खानु परेन।
मासु पाक्न लाग्यो है
तपाईँले ल्याउनु भएको होइन परेवा?
हजुर।
ऊ त्यसले काँचै अन्डा खाँदै
अनि पोलेर खाने विचार
होइन होइन, के
खाएर पनि
गर्नुभयो?
खानुपर्ने त्यस्तै हो, खानुपर्ने त्यस्तै।
छ्या, कसरी खाएको काँचै?
म नि त्यस्तो हापालाई मनपर्छ।
ए खाएर पाप्रो पो देखाउँदैछ त केटाले त।
खाइ पो सक्यो रानी त काँचै खाइ।
अनि
होइन, हुन्छ हुन्छ, त्यो
कतिको टेसिलो भयो?
एकदम 100% अन्डै रहेछ।
ला हामी त साँच्चै उता तल घाँस काट्ने भए त बोलाउनै बिर्सेछ।
खाइसक्यो। ए घाँस काट्ने असिस्टेन्टहरूलाई बोलाउँ है।
घाँस काट्ने भन्नाले
रामदाईको धेरै छ के असिस्टेन्ट?
ए
अब तपाईँ यता आउनु त।
यी बस्छ।
नकराई नकराई एकछिन।
पाकेपछि चाहिँ अब ऊ छेउमा जाने भन्दैछ, यसलाई छिर्नु नदिउँ न त्यहाँबाट।
अन्त
तपाईँले अलिक आगै बनाउनु जान्नु भएन क्या त।
यो त के पो चामल होइन?
यता मैले
के हो यो?
चामल।
ल रक्सी पनि खाएको छ केटाले।
तँलाई चाहिँ देखिदेखि जान्छ।
यो बाउलाई छ कि क्या?
त्यस नपरी बस है।
पानी खाएको अरे रक्सी पर भन्दैछ।
खाइ अन्डा कि मैले मलाई राखिन्छ हौ।
पानी खाएको रक्सी रहेछ।
निलिहाल्छ।
यहाँको रक्सी खाएको
के गरेको?
त्यो उगालेको भए पो खाँदैन रहेछ भन्नु हौ। कान्छ है, फालेको भए पो खाँदैन रहेछ भन्नु। निलिस घुटुक्कै अनि।
निलिसकेपछि।
यस्तो अन्त खेरो नजाओस् भन्ने हो नि त।
ए खेरो चाहिँ नजाओस्।
अब आजदेखि घरको भाती
अनि के उयो ऊ पस्काउने पो छैन, खिर पस्काउने कान्छ जान्दैन यता पनि।
खिर पस्किनु उयो छ।
छैन।
त्यो मासु पस्किने।
यसले त कहाँ पस्किन्छ अनि खिर?
एउटा यस्तो चम्चा लिएर आइज।
त्यो गोठधुपको उसले पस्किनु हुँदैन क्या।
यस्तै उ लिएर आइज न।
ल निकै राम्रो पाकिसक्यो है।
पाकेर नै खाइसकिसक्नु आँटिसक्यो।
मासु त निकै राम्रो पाक्दैछ नि होइन दाजु?
अँ एकदम यो सेन्ट यतै वरै बाहिरै आइसक्यो अनि।
कसलाई?
बाहिरै सेन्ट आइसक्यो।
सेन्ट आयो नि होइन तर।
हुन्छ हुन्छ त भने कहाँ चाहिँ अब राडी कहाँ खोज्ने कहाँ जस्तो भयो त्यस्तै खानुपर्छ त।
मिठो छ।
छेउमा उयो पुग्छ तपाईँहरूले गाँस्नुपर्छ नभए।
खोर्सानी पो छैन होला।
परेवा बेच्दैन।
खोइ अनि ठुलो दाजुलाई चाहिँ के जाँड खोइ त? पुजारीले अलिकति खानु नि चुरुक्कै।
के भन्दैछ?
यहाँले पर्छ तेरो बेच्नु त्यो पैसा ले न, पैसा ले त यहाँ।
के को पैसा माग्न थाल्यो?
यहाँ परेको पैसा माग्नु पर्दैन।
यसलाई त साउजी हो नि त नि, उ त साउजीले दिइहाल्छ नि।
यसले भने अन्त नि ले न यहाँ।
50मा पऱ्यो आउँछ भन्नु न।
अहिले 100 नै दिन्छु म एकछिनमा पैसा।
एकछिन ले त यहाँ।
त्यसरी उ गर्यो केटाकेटी।
कति 500 रुपियाँ जोडी पो पर्छ त।
मरिसकेको त त्यतिकै हुन्छ।
उडेको टाइम लाग्छ
पैसा कसले हाल्छ?
जिउँदो भयो त 500 त।
कुखुरा हिजोदेखि चारो पनि ल्याइदिनु।
उ त्यो उगारेर हालिदिनु न हौ त्यो।
सबै बाजेहरूलाई नि बाँडिदिनु पर्छ।
होइन होइन, तिमीहरू खाऊ न, बहिनीहरू खाऊ, बहिनीहरू खाऊ, बहिनीहरू बहिनीहरू खाऊ।
यस्तो गर, पिस पिस बना।
पक्नु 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 एकछिन। टेस्ट गर्नु परेन।
उसले हेर न टेस्ट गरेको। पाकेछ।
खुकुरीले काट
सबैले ती
टाउकै रहेछ है, टाउकै रहेछ।
टाउकै रहेछ अरे। अचानो पनि चाहिन्छ कि? ठुलो छ अचानो। कतिवटा कुख्रा छ दाजु यहाँभित्र?
परे त सब डढिसक्यो त नानी हो।
छ नि।
भाले त सानो छ नि त त्यो एउटा त।
त्योभन्दा ठुलो काटेको
काट्न यी मसिनो।
हो र?
माथिको ठुलो छ।
अनि यो कुखुरा के गर्नु आज यत्रो धेरै कुखुरा खाने मान्छे छैन?
होइन, यो कुखुरा यहाँ त खाने मान्छे थुप्रो हुन्छ।
यो त भित्र पाएको छैन है।
पाक्यो पाक्यो पाक्यो।
सबै टुक्रा टुक्रा बनाएर सबैलाई बाँडिदियो।
चिल्ले काँचै खान्छ।
चिल्ले त काँचो
चिकन खाँदै गर्नु।
खुट्टा दिँदैछ सितन।
मेरो तर्फबाट सुकुलाई 100 दिन्छु, अनि सबैले दिनु पर्यो 100, ए 50 कति पर्छ त्यति दाम।
ल हो त्यो दाम दिनुपर्छ।
उयो गर्न।
एउटा तल ल्याएर हुँदैन।
हो।
ए त निकाल्न नि यसो गरेर।
काट्न त।
बिहानी खाऊ न।
कहाँ निकालेको?
ओ गाँडै निकालेको रहेछ।
अब निकाल्न त।
त्यस्तो फोहोरी तरिकाले चाहिँ नबनाऊ न हौ भने खानेकुरो।
परे के खान्छ त्यो मैले केही खाँदैन।
के पनि हुँदैन गाड खानु।
खोइ यता गाँड खाने गर्नु हेर हेर।
कसैले ल्याइदियो त माथिबाट पुन्यौँ। हौ पुन्यौँ कसैले
त्यो खान नपाएकाहरूले खान्छन् होइन?
अमृता त्यो खिर पस्किने पुन्यौँ ल्याइदियो।
खान नपाएकाहरूले। कसले भाउजू? के त्यो परेको आन्द्रा नधोइकन?
सिंहादेव गर्दा।
ए
हामी चाहिँ उठेर हिँडिसक्यौँ, ऊ त चिमचिम गर्दै फुफू फुक्दै खाँदै खाएर।
छ्या।
मासु पनि अब रातै भइसक्यो।
भयो तिमीहरू त्यही भएर त तिमीहरूलाई
के भयो अरे?
त्यो ठुले कहाँ गयो?
किन फालेको त्यो? ए गाड
खोइ त काँचै छ क्या हौ?
आगै भएन नि हौ।
काँचै छ।
अघि अलि सानो सानो बनाउनु पर्थ्यो।
यो नि काँचै छ? किन त पाकेको हौ? यो दुई पिस बनाऊ दिँदै गर न उयो तल तल बाजे।
यो पनि छ क्या सँगै?
होइन हुन्छ पाएछ।
दाजुहरूलाई दिँदै टुक्रा टुक्रा पारेर
होइन अलिअलि पोल न। पोलेको राम्रो।
मासु माथि पाक्नु मात्रै तलेकोले नै डिस्टर्ब गरेर के।
यो त पाएको भन्दा नि
माथिको त दामी भइसक्यो ल पाकेर है।
टाउको लाएर पनि निकै गुडुडु आगो लाएर। यो त कसले खान्छ? यो पिस गर।
यो चाहिँ के हो? यो चाहिँ
त्यो फालेको गाँडो।
यो कुखुरालाई दिनुहुन्थ्यो नि।
त्यो काठमा राख्यो।
अन्त कुखुरालाई नि उयो थियो आन्द्रा कता गयो?
कति भारी घाँस काट्यो हौ आज?
हजुर?
कति भारी घाँस काट्यो?
खै काट्यो होला नि दुई चार बारी।
दुई चार होइन, तर काम गर्यो त्यसले आज।
काटेर हातमा।
यो हो।
त्यहाँ टपरा माथि राख्यो, डोको माथि।
त्यहाँ धेरै थोरै होला नि, यहाँ भिडियो खिचिरहेको छु है प्रमाणको लागि। भान्सेहरूलाई भनेको नि।
परेको हड्डी चाहिँ कसले फाल्छ?
अघि टाउको पनि केही फालेन त गम्मैलाई हाल्यो त।
अनि यसले चाहिँ मुखमा हालेको हाले गर्छ त्यो काट्दै पछि मुख चलेको चलेको गर्छ त नि। अनि त्यो कसरी छाड्छ क्या त्यो मुखले? यता हेरेर कान्छ, मेरो मुखै चेक नगरेर नहुने भयो क्या। यसले त डुबाउने रहेछ क्या यसले त। ओहो
बाँड्दैन।
दुईटा परिया त अहिले त एउटा जति मात्रै पो देखिन्छ त।
ल
के पारा पर हौ भाइ?
लु देप्ती सबै टिप्नु।
एउटा एउटा
चप्पर चोकमा पाइहाल्छ नि।
के भएर अनि?
लु टिप्नु टिप्नु भयो।
यो नि पाएको है अब त लु। बोलेको भन्दा धेरै पाएको यो त।
मजाले पाएको
साँच्चै खर्यो है।
टेस्टी चाहिँ कस्तो भयो थाहा छैन।
हेर न कस्तो पाएको।
रातै पाएको भन्नु न।
आमामा, कालो पाएको कहाँ रातो छ यो? तिमी पनि झुट बोल्ने?
मासु कालो हुन्छ त नि, कालो पाएको
यो कसरी कुन एङ्गलमा रातो छ भनेर
त्यो भलकमा चाहिँ तपाईँको कालो देखेको त रातो देखिरहेछ।
ल
तपाईँको भलक बेगारी रहेछ क्यामेरा।
उरे बाब्रे।
लु खाऊ खाऊ।
मिलाएर ल।
यता ऊ दिदी पनि खानु न। खानु न।
जिउको पैसा फेरि त दुईटै दोकानमा भेटाएन।
किन?
बन्द।
दुवै बन्द।
सबै काममा गयो नि त हो नि। दिनमा अनि कहाँ बस्छ त?
हाम्रो त पूजातिर बस्यो।
यतिखेर कहाँ मान्छे बस्छ? आलु रोप्नु, आलु बारी सफा गर्नु।
परिया सिद्धिनु आँट्यो है, छिटो आऊ है अमृता।
ए परे उडिसक्यो छैन।
उडेकै हो त। छिटो आइज, ओर्नु आँटिरहेछ। पखेटामा चाहिँ भर्खर कालो उम्रिँदैछ।
ल अनि खिरै लिएर आउनु।
हुन्छ हुन्छ। अब सबै चडाचुडी देउतालाई सबै एउटालाई सबै सक्यो।
लु ड्याम ड्याम दिउ अब।
ल दोस्रो चरणको पनि खुवाइपाई हाम्रो सिद्धियो होइन त। अब लास्ट अन्तिम चरणको खुवाइपाई भनेको खिर मासु होइन।
पहिलो चरणमा चाहिँ के छ?
पहिले पकुवा अघि हाँसुले पाणीले भएर खाइसकेको नि त।
यो परियाको परियाको तिमीलाई
लु
राख्नु राख्नु।
मैले आधी परिया दिएको छु। परियाको सबैलाई।
म पनि दिन्छु।
म पनि दिन्छु।
होइन 150।
अरू को को दिने?
टडक रिजर्भ गर्ने होला नि।
मासु मिठो त परियाकै छ है, कस्तो टेसिलो हुन्छ।
दाजु नि टिपेर खानु है तल।
त्यो त उयो खोइ।
खोइ एउटा एउटा खानु खाने नि हौ, म त बिर्सेछु हौ खानु नि।
खानु न।
पाकेकै छैन।
भलक बनाउने अलिकति घाटै छ हौ।
लु यो नि उतारेर उतारेर।
नखाने।
यता सुन न, माइलीले खिर पस्किदिए, अमृताले मासु पस्किदिए।
केमा पस्किने खोइ?
आमाले पस्किन्छ नि। आमाले गर्दैन, आमाले सक्दैन त्यस्तो। आमाले बाउले यहाँ गर्नु सक्ने
सबैले नानीहरू छ नि त।
लु लु लु
कम मिठो भयो त परिया होइन, सबभन्दा मिठो चाहिँ परियाकै हुँदो रहेछ।
सबैभन्दा मासु मिठो परेवाकै हो नि त दुई खुट्टेमा
हो रहेछ। यो गैँडा जस्तो भैँसी हेर।
यो चाहिँ चितवन नेसनल पार्कबाट ल्याएको समाएर।
बाफ्रे कत्रो छ हौ। अब हाम्रो खुवाइपाई सुरु हुन लागेको होइन त अन्तिम चरणको। ल प्रसाद बाँडे ल।
नैवेद्य एउटा टुक्रा लगाइदियो अनि उते पूजाबाट उठा ए ऊबाट उठाएको क्या।
अलि लगाइदेऊ खिर खान्छ। त्यो कम्ती भयो, कसले खान्छ त्यत्रो?
अनि भरे फाल्दा त थप्नु नि भरे।
साँच्ची यो त बजारलाई पुग्ने खिर पो भएछ त दाजु आज।
मैले जो जसले यहाँ मिसाउने छ दुध लाने आज फ्याटमा नदिएको भने दुध लाएर कहाँ लानु
अलिक कम चाहिँ पकाएर राम्रो पकाउनु पर्छ नि दाजु, यसको गुदी पाकेको छैन।
होइन बफ्याएन।
ल यसरी अब हाम्रो अन्तिम खुवाइ हुँदै आजको गोठ पूजा सकिएको छ है साथीहरू। ल हौ नच।
यहाँ पूजाको त्यस्तो प्रमाण सर्माणको केही कुरा न, चुप लगाएर खा तिमीहरू। यता उता कुरा।